अनेक समुदायको एक आवाज, यो कार्यक्रम सुरक्षित समुदाय। नमस्कार। सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सबिना। प्राकृतिक प्रकोप र त्यसले सिर्जना गर्ने विपद, अझ त्यसमा भूकम्पीय जोखिमका दृष्टिले हाम्रो समाज र समुदाय कति जोखिममा छ र त्यो जोखिम व्यवस्थापनका अभ्यासहरू के के हुन सक्छन्, हामी कार्यक्रम सुरक्षित समुदायमा यही विषय उठाउँदैछौँ। शान्ति र समृद्धिका लागि गहन एकता नाराका साथ आयोजित 18औं सार्क शिखर सम्मेलन 36 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ। शान्ति र समृद्धिका लागि एकता, क्षेत्रीय सहयोग, व्यापारमा सहजीकरण, गरिबी निवारणसँगै विपद र विकासका लागि एकताको घोषणा यस पटकको सार्क सम्मेलनले गरेको छ। तर जलवायु परिवर्तन, भूकम्प, बाढी पहिरो तथा विभिन्न खालका प्रकोपहरूबाट सार्क राष्ट्रहरू बिस्तारै प्रभावित बन्दै जाँदा विपद जोखिम न्यूनीकरणका कामहरू भने त्यति प्रभावकारी बन्न सकिरहेको छैन। एक रिपोर्ट।
18औं सार्क शिखर सम्मेलन भव्यताका साथ सम्पन्न भएको छ। सार्क राष्ट्र तथा सरकार प्रमुखहरूले यसपटक पनि आतंकवाद नियन्त्रण, आर्थिक विकास, ऊर्जा खपत, व्यापार विस्तार, गरिबी, शिक्षा, स्वास्थ्य लगायतका विषयमा आफूहरू थप जिम्मेवार भई लाग्नुपर्ने धारणा राखे। त्यस्तै सार्क राष्ट्रहरूकै चुनौती बनिरहेको जलवायु परिवर्तन र विपदका विषयमा पनि उनीहरूको ध्यानाकर्षण भएको छ। सार्कमा सहभागी आठै राष्ट्रहरूले वर्षेनी कुनै न कुनै रूपको विपत्ति सामना गरिरहेका छन्। भुटान हिमताल फुट्ने खतरा नजिक छ। संयुक्त राष्ट्रसङ्घका अनुसार भुटानलाई जलवायु परिवर्तनले ठूलै प्रभाव पार्दै आएको छ। यस वर्षको वर्षायाममा पाकिस्तान र भारतको सिमानामा पर्ने काश्मीरमा आएको बाढीका कारण सयौंको मृत्यु भयो भने लाखौं परिवार विस्थापित बन्न पुगे। श्रीलङ्का बाहेकका दक्षिण एसियाली मुलुकहरूमा मौसमको प्रतिकूलताका कारण कृषि, मानव स्वास्थ्य तथा पूर्वाधार विकास लगायतमा नकारात्मक असर देखा पर्दैछ। विश्वव्यापी उष्णताका कारण समुद्री सतह वृद्धि भई श्रीलङ्का, भारत, बङ्गलादेश र माल्दिभ्सको तटीय क्षेत्रका बस्तीका मानिसहरू विस्थापित हुने र मत्स्य पालन तथा पर्यटन क्षेत्रमा समेत प्रत्यक्ष असर पर्ने एडिबीको प्रतिवेदनमा उल्लेख छ। एडिबीको प्रतिवेदन अनुसार सन् 1990 र 2008 को बीचमा कुनै न कुनै प्राकृतिक विपत्तिबाट दक्षिण एसियामा 7 करोड बढी मानिसहरू प्रभावित भएका छन्। 18औं सार्क शिखर सम्मेलनमा जलवायु परिवर्तन र बाढी पहिरो जस्ता विपत्तिको विषय कुनै न कुनै राष्ट्रका प्रतिनिधिबाट उठ्ने गरेको छ, तर अझै साझा र ठोस एजेन्डा बन्न भने सकेको छैन। 18औं सार्क शिखर सम्मेलनले सार्क पर्यावरण तथा विपद व्यवस्थापन केन्द्र स्थापना गर्ने निर्णयको स्वागत गर्यो र विगतमा गरिएका घोषणा कार्यान्वयन गर्नको लागि जोड दियो। 18औं सार्क काठमाडौँ घोषणापत्रको वातावरण शीर्षकमा जलवायु परिवर्तन र विपद सम्बन्धी विगतका प्रतिबद्धता र सन्धिहरूको कार्यान्वयनमा जोड दिने पनि उल्लेख गरिएको छ। त्यस्तै पर्यावरण सम्बन्धी सबैका लागि लागू हुने साझा कानुनी हैसियतको संहिता बनाउने विषयमा पनि एकमत देखिएको छ। खालि सहमति र ऐक्यबद्धता मात्र जनाउने तर कार्यान्वयन पक्ष फितलो बन्दै जाने हो भने उपलब्धि हासिल हुन निकै कठिन छ। विपदबाट प्रभावित र विस्थापितको अशान्त मनमा मलहमपट्टि नलाउने अनि समृद्धिको भाषण दिने तर क्षतिको आकलन गर्न नसक्ने हो भने एक दिन विपदकै चोटमा सार्क राष्ट्रहरू छटपटाउन नपर्ला भन्न सकिँदैन।
विपदको कोही आफन्त र पराई हुँदैन। विपदले समयको मूल्याङ्कन गर्दैन र विपदलाई सीमा परिधिले बाँध्न सक्दैन। ठूलो खाले विपदको जोखिम न्यूनीकरण एक व्यक्ति, समाज र राष्ट्रले गर्न असम्भव हुन्छ। तसर्थ क्षेत्रीय सहयोग र समन्वयको लागि उठेका आवाजहरू कार्यान्वयनको आवश्यकता छ। हामी छोटो सन्देशमूलक विश्राम लिन्छौँ।
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिऊ नानी हो। होइन झप, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झप, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिट्टीको प्रयोग गर्नु। ल है त, 1, 2, 3। ठिक त छौ तिमीहरू?
म ठिक छु सर।
यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। सार्क शिखर सम्मेलनका लागि नेपाल आइपुगेका विभिन्न राष्ट्रका पाहुनाहरूले विभिन्न ठाउँको भ्रमण गरे। केहीले धार्मिक आस्थाका आधारमा भ्रमण गरे, केहीले मनोरञ्जनका लागि भ्रमण गरे त केहीले अध्ययन अनुसन्धानका लागि भ्रमण गरे। यस्तै अस्ट्रेलियाका परराष्ट्र मामिला सम्बन्धी संसदीय सचिव तथा टोली प्रमुख ब्रेट मासोनले भने ललितपुर स्थित मंगलबजार र आसपासका बस्तीको भ्रमण गरे। उनको भ्रमणमा केन्द्रित एक रिपोर्ट।
18औं सार्क शिखर सम्मेलनको सन्दर्भमा काठमाडौँ आइपुगेका अस्ट्रेलियाका परराष्ट्र मामिला सम्बन्धी संसदीय सचिव तथा टोली प्रमुख ब्रेट मासोन ललितपुर स्थित यो दरबार स्क्वायर क्षेत्र भ्रमण गर्दा औधी खुसी देखिन्थे। दरबार क्षेत्रमै देखिएका मौलिक तथा परम्परागत रहनसहनले उनलाई लामै समय भुलायो। खासमा संसदीय सचिव ब्रेट ललितपुर स्थित मंगल बजार र त्यस आसपासका बस्तीहरूमा भूकम्पीय जोखिमको अवलोकन गर्न पुगेका थिए। दरबार स्क्वायरको अवलोकनपछि ब्रेटसहित उनका टोली, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका प्रतिनिधि र सञ्चारकर्मीहरू मंगल बजारकै मोमोदु मार्गमा प्रवेश गर्यो। साँघुरो गल्ली, अग्ला अग्ला घर भवनहरू, ओल्लो मार्गबाट पल्लो मार्गमा जान सुरुङ जस्ता बाटाहरू छिचोल्नुपर्ने। अग्ला अग्ला कद भएका विदेशी नागरिकहरूलाई त्यही हिँडाइ पनि सकस भयो। जति भित्र छिर्दै गयो त्यति नै जोखिमका बस्तीहरू देखिँदै गयो। थोरै जग्गामा बनेका अग्ला घरहरू, कोल्टे परिसकेका घरलाई टेको दिएका दृश्य र बाक्लो अव्यवस्थित बस्ती देख्दा ब्रेड सहितका टोली अचम्ममा परे। पुलचोकमा रहेको त्रिपद्म विद्याश्रम उच्च माविको अवलोकन गर्यो। यस उच्च माविका केही भवन रेट्रोफिट गरी भूकम्प प्रतिरोधात्मक बनाइएका छन्, जसका कारण विद्यालयप्रति विद्यार्थी र अभिभावकको आकर्षण बढेको रहेछ।
त्यो भवन सुरक्षित किसिमको बनेको हिसाबले उहाँहरूलाई के महसुस भएको छ भने ए हाम्रा नानीहरू यहाँ पठायो भने अझ सुरक्षित छन् भन्ने हिसाबले यहाँ भर्नाको फ्लो यति बढी छ। तपाईँको हामीले यो नयाँ सेसन सुरु हुने बेलामा एडमिसन लिने बेलामा हामीले आएको जति लिन सक्दैनौँ।
देशभरका 85,000 विद्यालयमध्ये 50% विद्यालयहरू जोखिममा छन्। थोरै विद्यालयले मात्रै भवन संहिताको पालना गरी भवन बनाएका छन् भने नगण्य रूपमा केही विद्यालयले भने रेट्रोफिट गरेका छन्। अब एक दशकभित्र देशभरका विद्यालय भवनहरूलाई सुरक्षित बनाउने अभियानमा शिक्षा विभाग लागि परेको छ।
नेपालको आफ्नो एउटा चाहिँ एजुकेसन सेक्टरको एउटा चाहिँ भिजनरी स्ट्राटेजी पनि बनाएका छौँ। करिब चाहिँ 10-12 वर्षभित्रमा हाम्रा पुराना जति पनि भवनहरू छन् त्यसलाई कसरी सुरक्षित गर्ने, तिनीहरूलाई चाहिँ एउटा चाहिँ टाइम बाउन्ड भनौँ न, टाइम बाउन्ड एक्सन प्लानभित्र राखेर सुरक्षित गर्ने किसिमले हामी अगाडि बढिरहेका छौँ।
भूकम्पीय जोखिमका दृष्टिले अग्र स्थानमा रहेको नेपालमा यस्ता असुरक्षित बस्ती, घर, स्कुल, अस्पताल प्रशस्तै छन्। त्यसैले यसरी नै भूकम्पीय जोखिम न्यूनीकरण गर्न पहली कदम चाल्दै गए एक दिन नेपाल पनि भूकम्पीय जोखिमबाट मुक्त हुनेछ।
ब्रेटको यो भ्रमणले विपद जोखिम न्यूनीकरण गर्नका लागि नेपाल र अस्ट्रेलिया सरकारबीच समन्वय र सहकार्यको भावनालाई बलियो बनाएको छ। अब हामी पुरानो र बाक्लो बस्ती रहेको ललितपुर क्षेत्र भूकम्पीय जोखिमका हिसाबले कतिको खतरा छ र न्यूनीकरणका लागि कस्ता पहल भइरहेका छन् भन्ने सन्दर्भमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उप कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठसँगको स्थलगत कुराकानी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम सुरक्षित समुदायमा स्वागत छ।
धन्यवाद।
सुरेश सर, आजको भ्रमण चाहिँ खासमा के का लागि थियो र के उद्देश्यले गरियो?
उहाँहरूसँग यो क्षेत्रमा जोखिमको अवस्था कस्तो छ, कसरी यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ र त्यो न्यूनीकरण गर्ने नेपालको जुन अभियान छ, नेपालले जुन गरिरहेको छ, त्यसमा चाहिँ अस्ट्रेलिया जस्तो मुलुकले र अन्य मुलुकहरूले पनि कसरी सघाउ गरिरहेका छन् र कसरी सघाउन सक्छ भन्ने खालको एउटा छलफल गर्ने र त्यो जोखिम हेर्दै त्यसको लागि भइरहेको कामहरूलाई हेर्दै छलफल गर्ने उद्देश्यले नै यो चाहिँ भ्रमण गरिएको हो।
मङ्गल बजारको त्यो दरबार स्क्वायर होइन, त्यसपछि भित्र गल्लीका जुन खालको संरचनाहरू छन्, त्यो संरचना अवलोकनपछि उहाँको प्रतिक्रिया कस्तो रह्यो?
नेपालमा यस्तो गाह्रो अवस्थामा पनि नेपालले भूकम्पीय जोखिम न्यूनीकरणको क्षेत्रमा असाध्यै राम्रोसँग काम गरिरहेको रहेछ, नेपालले सुरुवात गरेको रहेछ, त्यसलाई अझ बढी चाहिँ राम्रोसँग अगाडि लैजानुपर्छ भन्ने खालको उहाँहरूको प्रतिक्रिया, सुझाव रह्यो यो भ्रमणको बिचमा।
अब यो ठाउँलाई सुरक्षित बनाउनको लागि हाम्रो अभियान चाहिँ कसरी अगाडि बढिरहेछ?
हाम्रो अभियानको कुरा गर्दाखेरि हामीले मूलत तिनवटा पक्षमा चाहिँ हामीले जोड दिएका छौँ। एउटा चाहिँ यो भवन निर्माण संहिताको कार्यान्वयन गर्ने अथवा चाहिँ सुरक्षित भवन निर्माण गर्ने अथवा भूकम्पीय पूर्व तयारी गर्ने भन्ने लगायतको कुराहरू चाहिँ यो अरूको लागि भन्दा पनि आफ्नै लागि हो, जनता हामी तपाईँ हामी आफ्नै लागि हो भनेर चाहिँ आम जनतामा चाहिँ यो सूचना सन्देश पुर्याउनु पर्ने जरुरी छ अथवा यसलाई जनचेतनाको अभियानको रूपमा लानुपर्ने जरुरी छ।
समग्रमा भन्ने हो भने आजको भ्रमण चाहिँ फलदायी रह्यो होइन?
अतिथिहरूको तर्फबाट पनि, पाहुनाहरूको तर्फबाट पनि के भने नेपालले असाध्यै राम्रो सुरुवात गरेको रहेछ जोखिम न्यूनीकरणको क्षेत्रमा, त्यसलाई निरन्तरता दिनुपर्छ, असाध्यै राम्रो काम हो यो। र उहाँहरूले चाहिँ मतलब देखाउनु भएको आशय सदाशयता के हो भने नेपालले अगाडि बढाउने यस्तो अभियानमा चाहिँ उहाँहरूको सधैँ साथ रहन्छ भन्ने चाहिँ उहाँहरूले आशय व्यक्त गर्नुभएको छ।
हो, यस्तै पहल र काम निरन्तर हुन सक्यो भने नेपाल कुनै दिन विपद जोखिम मुक्त देशको रूपमा घोषणा हुनेछ। आजको लागि कार्यक्रम सुरक्षित समुदाय यति नै। समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता आउने नै छौँ। आफू बच्नुहोस् र अरूलाई बचाउनुहोस्। नमस्कार।